एवं समस्त भगवत भक्तजन, गत वर्ष दिवंगत हुनुभएका हाम्रा हजुरबुवा तीर्थ स्वरूप भनेर हामीले जसलाई उपाधि दिएका थियौँ, जो बडा लामो समयसम्म आफ्नो जीवनलाई यापन गर्दछ भने उसलाई तीर्थ स्वरूपै भन्न सकिन्छ। तसर्थ कुनै अतिशयोक्ति नगरिकन तीर्थ स्वरूप भनेर हामीले उपदेश यहाँनिर उपाधि दिएका थियौँ। यस्ता तीर्थ स्वरूप स्वर्गस्थ लीलावल्लभ गजुरेलज्यूको वार्षिक तिथिलाई पूर्ण गर्दै हामी तत्पश्चात उहाँको उत्तम गतिको कामना साथसाथै हाम्रा सम्पूर्ण गर्ग गोत्रीय पितृहरूको उत्तम गति प्राप्त होस् भन्ने कामना सहित आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ अन्तर्गतको आज हाम्रो यो पहिलो दिनको प्रथम सत्रमा हामीहरूले मण्डपस्थ देवताहरूको पूजन गर्यौँ भने अब दोस्रो सत्रको हामी प्रारम्भ गर्न गइरहेका छौँ र गुरुदेवका श्रीमुखबाट हामीले देववाणी 2 अध्यायलाई श्रवण गरेका छौँ भने अब कथा प्रसङ्गमा प्रवेश गर्नु अघि हाम्रो यो चञ्चल मन तथा वाणीलाई एकत्रित गर्नका निमित्त सर्वप्रथम भगवान नाम सङ्कीर्तन, तदुपरान्त हामी कथामा प्रवेश गर्नेछौँ।